यहाँ त पैसाको खोलो बग्छ। दिनमै 30-40 अर्ब रुपियाँ कारोबार हुन सक्छ। 40 अर्ब 50 अर्बको दैनिक कारोबार हुन थाल्यो भने राष्ट्र ब्याङ्कले यो लोनको क्याप खोल्ने, अरू कुराहरू 25 करोड हटाउनेदेखि चाहिँ अरू कामहरू यदि पहिले गरिदिएको थियो भने त्यसले काम गर्थ्यो होला, होइन?
हजुर
अहिले ढिलो गर्दाखेरि त्यसले नि काम गरेन। यो 1000 किताको एओएन राख्छ भने त्यसले पुँजी बजारमा नराम्रो प्रभाव पार्दैन। मूल्य घट्यो भनेर हामी कहीँ नारा जुलुस गर्न जाँदैनौँ, मूल्य बढ्यो धेरै बढ्यो घटाइदेऊ भनेर नि जाँदैनौँ। कुनै कम्पनीको नाम तोकेर मूल्य तोकेर मैले त्यस्तो पोस्ट गरेको छैन। आकाश खस्न लाग्यो भने पनि हुटिट्याउँले आकाश थाम्न सक्दैन। म हुटिट्याउँ होइन, हामी लगानीकर्ता हुटिट्याउँ हौँ, हामीले आकाश थाम्न सक्दैनौँ। ठुल्ठुला कारोबारीहरू नै अहिलेको बजारमा फसिरहेछ। अर्बौँ अर्ब लगानी गरेका मान्छेहरू नै अहिले बजारमा फसेर कुवा कुवा रोइरहेछ। हामी आन्दोलनमा छैनौँ।
हजुर।
हामी तोडफोड, ढुङ्गा मुढा, कालो मोसो दल्ने, घर जलाउने, अफिस जलाउने यस्ता कुरामा हामी विश्वास गर्दैनौँ। हामी जिम्मेवार लगानीकर्ता हौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। बजार बहसको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। हालको राजनैतिक अन्यलता, पुनर्बिमा तथा निर्जीवन बीमा कम्पनीहरूमाथि परेको क्लेमको दबाव र अन्य नीतिगत अस्थिरताका कारण नेपाल स्टक एक्सचेन्जमा प्रत्यक्ष प्रभाव परेको छ। यस्तै अवस्थामा धेरै लगानीकर्ताहरू बजारभन्दा पनि नेपाल धितोपत्र बोर्डमा आफ्ना समस्याहरू र माग लिएर देखिन थालेका छन्। बजारको आगामी दिशा के हो भन्नेमा व्यापक अनिश्चितता छ। यसै सन्दर्भमा हामीले लगानीकर्ता तिलक कोइरालासँग हालको बजार अवस्था, लगानीकर्ताको धारणा र सम्भावित सुधारका उपायहरूबारे संक्षिप्त कुराकानी गरेका छौँ। स्वास्थ्य अवस्था कस्तो छ त हजुरको?
एकदम ठिक छु अहिले।
निन्द्रा पुग्यो कि पुगेन? हिजो रातिसम्म सेवनमै हुनुहुन्थ्यो हजुर।
अब निन्द्रा पुग्यो कि पुगेन भन्दा पनि कतिखेर बिउजेर कति काम गर्ने भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ।
हजुर
धेरै मान्छे सुतेरै चाहिँ बिताइरहेछन्, होइन? सुत्नु मात्रै, निन्द्रा पुग्यो कि पुगेन भन्ने कुरा मात्रै ठुलो होइन। हामीले कति काम गर्न सक्यौँ, कति काम गर्नु छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
हजुर।
र अब निन्द्रालाई गौण रूपमा लिनुपर्छ। पर्याप्त निन्द्रा सुतिसकेपछि अरू कामहरू चाहिँ अब ध्यान दिनुपर्ने अवस्था छ।
हिजो सेभेनमा जानुभयो हजुरहरू, मागहरू कतिको सम्बोधन होलान् जस्तो छ त?
हामी लगानीकर्ताको माग भनेर यही माग हो, हाम्रो माग हो भन्ने छैन।
हजुर
पुँजी बजार सुधार र विस्तारका कामहरू धितोपत्र बोर्डले जुन समयमा नै गर्नुपर्थ्यो त्यो नगरेको हुनाले बजारमा त्यसको प्रभाव परेको छ।
हजुर
बजारमा समस्याहरू देखिएका छन्। ती कामहरू तत्काल गरेर समस्या समाधान गर भनेर हामीले दबाब दिने सम्मको कुरा हो। त्यसमा अब कर्मचारीहरूले 22-23 दिनदेखि त्यहाँ आन्दोलन गरिरहेथे। धितोपत्र बोर्डको काम ठप्प थियो। पुँजी बजारमा गर्नुपर्ने कामहरू पनि धितोपत्र बोर्डबाट केही पनि भएको थिएन। त्यो भएर हिजो सञ्चालक समितिको बैठक बस्दै थियो। त्यही सञ्चालक समितिको बैठकमा आउने सञ्चालकहरूलाई हामीले चाहिँ पुँजी बजारको समस्या दर्शाउनु थियो, धितोपत्र बोर्डको समस्या दर्शाउनु थियो र उहाँहरूलाई चाँडै निर्णय गर्नको लागि दबाब दिनु थियो। त्यसकै लागि हामी गएका थियौँ र केही केही गम्भीरता उहाँहरूले देखाउनु भएको छ। हेरौँ परिणाम कसरी अगाडि बढ्छ।
हजुर, निर्णयकै कुरा गर्नुभयो, केही मेन मुद्दाहरू त थियो होला नि त, के कस्ता मुद्दाहरू लिएर चाहिँ हिजो जानुभएको थियो त?
बजारमा तत्काल सम्बोधन गर्नुपर्ने कुराहरू थिए, छन्, त्यो धितोपत्र बोर्डबाट हुनुपर्छ।
हजुर
लगानीकर्ताको मनोबल बलियो बनाउने, बजारमा माग सिर्जना गराउने, अनावश्यक आपूर्तिहरूलाई कन्ट्रोल गर्ने, बजारको नियमन, बजारको चाहिँ नीति राम्रो बनाउने यस्ता कुराहरू चाहिँ हो। त्यो काम चाहिँ अब तत्कालै गर्छु भनेर धितोपत्र बोर्डका अध्यक्षले भन्नुभएको छ, एउटा वक्तव्य जारी गर्नुभएको छ र हिजोकै सञ्चालक समितिको बैठकले यो 9 बुँदे कार्ययोजना पनि पारित गरेर 3 महिनाभित्रमा त्यसलाई कार्यान्वयन गरिसक्ने भनेर यो एउटा चाहिँ फ्रेमवर्क नै सार्वजनिक गरेको अवस्था छ।
हजुर
त्यो भएपछि हामी लगानीकर्ताले निरन्तर खबरदारी गर्दै, दबाब दिँदै तत्काल गर्नुपर्ने कामहरू तत्काल गर्ने र अलिकति 15-20 दिन एक महिना लगाएर गर्नुपर्ने कामहरू पनि तयारी गर्दै गएर तोकिएकै समयमा चाहिँ ती कामहरू हुने एउटा चाहिँ सुनिश्चितता भयो भने बजारलाई हामीले चाहिँ राम्रै बनाएर जान सक्छौँ र अहिले आत्तिनुपर्ने अवस्था छैन।
आत्तिएका लगानीकर्ताहरूलाई पनि चाहिँ हामीले चाहिँ सम्झाउने प्रयास गरिरहेछौँ र एउटा सकारात्मक बाटोमा चाहिँ जानको लागि माहौल तयार गर्ने चाहिँ भूमिका हामीले खेलेका हौँ।
हजुर, अहिले अब मागहरू धेरै छन् नि त, के सबै मागहरू भ्यालिड छन् त यो पोइन्टमा आएर?
अघि मैले भनिहालेँ नि, हाम्रा यही माग हुन्, यो पुरा गर्नै पर्छ भन्ने छैन।
हजुर
बजार विकास र विस्तार सुधारको लागि धितोपत्र बोर्डले अरू निकायहरूले गर्नुपर्ने जे जे कामहरू छन् ती कामहरू गर्न पर्यो। ती काम हामी गर्छौँ भनेर चाहिँ भनेकै आज 10-12 वर्ष भइसक्यो, अहिलेसम्म भएको छैन।
हजुर।
भनेपछि हाम्रो माग हुँदै होइन, त्यो त उनीहरूले गर्नुपर्ने काम हो। उनीहरूले गर्ने काम चाहिँ तत्काल गर, ढिला नगर। यसले चाहिँ पुँजी बजारलाई क्षय गर्छ, लगानीकर्ताको मनोबल कमजोर बनाउँछ, लगानीको वातावरण बिथोल्छ भनेर हामीले सम्झाएका हौँ। हाम्रो माग मेरो लागि भन्ने होइन नि त, पुँजी बजार सबैको लागि हो, सरकारको लागि पनि हो, नियमनकारी निकायको लागि झन् हुँदै हो, लगानीकर्ताको लागि हो, सूचीकृत कम्पनीको लागि हो, आम सर्वसाधारणको लागि हो। भनेपछि सबैको लागि राम्रो हुने काम कसरी हाम्रो माग भयो? हाम्रो मागै होइन।
होइन, रिफर्म्सहरू त भइराखेका छन् नि त, विगतमा केही थिएन, अहिले सरकारले नियमन निकायहरूले पनि अलिकति is up गर्दै गएका छन् सिचुएसनहरू, क्यापहरू हटाइदिए, अनि यो गरेको कामलाई चाहिँ नदेखेको हो त लगानीकर्ताहरूले?
यस्तो हुन्छ नि, तपाईँलाई अहिले ज्वरो आयो, सिटामोल अहिले खानुभयो भने तपाईँलाई ज्वरो सन्चो भएर जान्छ।
हजुर
ज्वरो आउँदा आउँदै तपाईँले सिटामोल खानु भएन होइन भने तपाईँलाई त्यसपछि टाइफाइड होला, अरू अरू होला, अरू रोगले तपाईँलाई गाँच्दै जान्छ होइन।
हजुर
पखाला लागेको छ भने तपाईँले अहिले जीवनजल खायो भने पखाला कन्ट्रोल हुनसक्छ, शरीरमा चाहिँ पानीको मात्रा कमी हुने कुरालाई रोक्न सक्छ। तर तपाईँले लास्ट स्टेजमा गएर जीवनजल खानुभयो भने बचाउन पनि सकिँदैन। त्यही भएर धितोपत्र बोर्ड, नेप्से, सरकार, अरू निकायले गर्नुपर्ने काम समयमै गर्नुपर्छ। मैले तपाईँलाई भनौँ, राष्ट्र ब्याङ्कले यो लोनको क्याप खोल्ने, अरू कुराहरू 25 करोड हटाउनेदेखि चाहिँ अरू कामहरू यदि पहिले गरिदिएको थियो भने त्यसले काम गर्थ्यो होला होइन।
हजुर,
अहिले ढिलो गर्दाखेरि त्यसले नि काम गरेन। भनेपछि राम्रो काम गर्दाखेरि पनि समयमा गरिएन, समय घर्किसकेपछि गऱ्यो भने चाहिँ त्यसले काम गर्दैन।
त्यही त। अब यो रिफर्म्सहरूकै कुरा मैले चाहिँ भन्न खोजेको चाहिँ अब काम त भइराखेका छ नि त, अब यो एउटा लगानीकर्ताको मनोबल जुन तल गिरेको छ यसले गर्दा नै आन्दोलनमा हामी गइराखेको हौँ कि पहिल्यैदेखिका कुराहरू सम्बोधन नभएर हामी फ्रस्ट्रेटेड भएको हो कि, रिजन चाहिँ के भयो त, यो आन्दोलन किन गरिराख्नुपर्ने त सधैँ?
आन्दोलन त हामीले गरेकै छैनौँ नि। हिजो त हामीले उनीहरूलाई ध्यानाकर्षण गर्न गएको होइन।
हजुर,
आन्दोलन गर्ने, टायर बाल्ने होइन, चाहिँ तोडफोड गर्ने, आगो लगाउने यस्तो काम हामीबाट हुँदैन।
होइन, आन्दोलन भनेको टायर फोड्ने मात्र भन्न खोजिनँ मैले।
हिजो हामी त्यहाँ दबाब दिन गयौँ, हामी 60-70 जना लगानीकर्ता थियौँ, पुलिस चाहिँ 300-400 जना पुलिस चाहिँ आए बेलुका 7 बजे।
हजुर
अनि हामीले पुलिसलाई के भन्यौँ भने यहाँ बल प्रयोग नगर्नुहोस् है, नराम्रो रूप लिन सक्छ, कसैले ढुङ्गा प्वाक्का हानिदियो, धितोपत्र बोर्डको सिसाहरू फुट्यो भने हाम्रो टाउकोमा आउँछ।
हजुर
त्यही भएर हामी आन्दोलन गर्न आएको होइन, हामीले सम्झाउन आएको, पुँजी बजारलाई राम्रो बनाऊ, फटाफट कामहरू गर्नुहोस्। यहाँ आन्दोलन भइरहेछ, कर्मचारीले आन्दोलन गरिरहेछ 22-23 दिनदेखि, यसलाई टुङ्ग्याउनुहोस् अनि पुँजी बजारमा गर्नुपर्ने काम पनि तत्कालै गर्नुहोस् भन्ने सम्झाउनु पो गएको त। अब त्यसलाई आन्दोलनको रूपमा बुझिदिन्छन् कतिपयले, लौ तिलक कोइराला लगायतले आन्दोलन सुरु गरे अब मूल्य घट्छ भनेर आतङ्क फैलाइदिएको छ, आन्दोलन भयो भनेको छ।
हजुर
आन्दोलन हुँदै होइन नि, हामी लगानीकर्ताले त आफ्ना कुरा भनेको। हाम्रो अभिभावकलाई, धितोपत्र बोर्डलाई लौ न अभिभावकज्यू चाँडै काम गरिदिनुहोस्, हामी त चाहिँ अलि अत्यासमा पऱ्यौँ नि भनेर जसरी छोराछोरीले आमा बाउलाई भन्छन् नि, त्यस्तै गरेर हामी भन्न गएको। तपाईँलाई पनि मैले के भन्छु भने हामी आन्दोलनमा छैनौँ, हामी तोडफोड, ढुङ्गा मुढा, कालो मोसो दल्ने, घर जलाउने, अफिस जलाउने यस्ता कुरामा हामी विश्वास गर्दैनौँ।
हजुर
हामी जिम्मेवार लगानीकर्ता हौँ। तर धितोपत्र बोर्ड, अरू निकायहरू, अर्थ मन्त्रालय, नेप्सेले समयमा गर्नुपर्ने काम गरेनन् र त्यसको प्रभाव दोस्रो बजारमा पर्यो भने लगानीकर्ता आक्रोशित हुन्छन्। त्यो आक्रोशले कस्तो रूप लिन्छ भन्न सकिँदैन। यस्तो तरल अवस्थामा चाहिँ कसैले बहाना बनाएर केही नराम्रो काम गरिदियो भने त्यसले चाहिँ नराम्रो परिणाम लिएर आउँछ भनेर हामीले सचेत गराएको हो।
हजुर।
आन्दोलन होइन, होइन?
हजुर।
र के भन्दाखेरि अहिले बजारको सिचुएसन एकदम तरल छ, मान्छेहरू आत्तिएका छन्, राजनीतिक अन्यल छ, हालैको जेनजी आन्दोलनपछि भएको तोडफोड, अराजकता, अपराधीहरू जेलबाट निक्लेर बाहिर घुमिरहेको, चाहिँ बन्दुक खोसिएको, होइन, अनि त्यसपछि विभिन्न शक्ति केन्द्रहरूको यसमा घुसपैठ, होइन, सरकारै चाहिँ अस्थिर खालको छ, राजनीतिक पार्टीले के कदम चाल्ला, कसले के गर्ला भन्ने यस्तो अन्यलपूर्ण अवस्थामा लगानीकर्तालाई विश्वासमा लिने कुरामा चाहिँ ढिलाइ हुन गयो भने त्यसले फेरि राम्रो परिणाम ल्याउँदैन, क्षति गर्न सक्छ है, यहाँनिर खतरा छ भन्न हामीले धितोपत्र बोर्डलाई पर्याप्त मात्रामा ध्यानाकर्षण गराएका छौँ।
हजुर।
र
ध्यान आकर्षण गर्दा पनि एउटा उपस्थितिको कमी भएको जस्तो लाग्यो कि 70 लाख लगानीकर्ता हुँदाखेरि फिल्डमा चाहिँ 70जना पनि थिएन नि त, त्यसले गर्दा सरकारले सिरियसली नलिने सिचुएसन हुन नि त सक्छ।
जति आएका छन् नि ती 70 लाखजनाको प्रतिनिधि बनेर आएका छन्।
हजुर।
70जना भए पनि ती 70 लाखको चाहिँ प्रतिनिधिहरू हुन्।
हजुर।
उनीहरूले पुँजी बजारका आम लगानीकर्ताका चाहिँ समस्याहरू त्यहाँ राख्ने प्रयास गरे। 70 लाखै मान्छे आयो भने त अनकन्ट्रोल हुन्छ नि, 70,000 मान्छे आयो भने पनि त्यो अनकन्ट्रोल हुन्छ। त्यस्तो होइन कि यो भिडतन्त्र होइन, बुद्धि विवेकले काम गर्नुपर्ने ठाउँ हो, होइन?
हजुर।
मान्छे आएनन्, 70जनाले भनेको कुरा पनि सुन्नु पर्यो नि त। 70जनाले भनेको कुरा पनि सुनिएन भने होइन, त्यसले नराम्रो अवस्था सिर्जना गर्छ।
हजुर।
अनि 70,000जना मान्छे आयो भने हामी थेक्न सक्छौँ? सक्दैनौँ नि। केपी ओली सरकारले 2-4 जना 20-50 जना मान्छेले भनेको कुरा सुनेर सही काम गरेको भए लाखौँ मान्छे सडकमा उत्रेर यत्रो तोडफोड हुन्थ्यो त, यत्रो आक्रोश सिर्जना हुन्थ्यो त? हुँदैन थियो नि। त्यही भएर आवाज जसले उठाउँछ एकैजना भए पनि उसको सही कुरा छ भने सुनेर तत्काल काम गर्नुपर्छ, त्यो बुद्धिमानी हो। हामी 70जना मात्रै आएछन्, 70,000 त आएनन् भनेर पर्खेर बस्छौँ भने त्यो ढिला हुन्छ। जसले पर्खेर बस्छ त्यसैले मार खान्छ,
नियामकले यो कुरा बुझ्नुहुन्छ होला त अहिले आएर स्थिति कस्तो छ त?
जसले बुझ्नुहुन्न उहाँहरू पछुताउनुहुन्छ, होइन?
हजुर।
हामीले त ध्यानाकर्षण गर्ने, सम्झाउने, होइन, खतरा देखाउने, सम्भावना देखाउने, राम्रो हुन सक्ने ठाउँ देखाउने, नराम्रो काम गरियो भने त्यसले दिने परिणाम देखाउने हाम्रो कर्तव्य हो। हामी सचेत मान्छे हौँ नि त। अब त्यो नियमनकारी निकायमा सरकारले विश्वास गरेर नियुक्त गरेका, नियुक्तिपत्र दिएका मान्छेहरूले राम्रो काम गर्दैनन् भने त्यसको परिणाम त उनीहरूले बेहोर्छन्, होइन?
हजुर।
त्यो परिणाम बेहोर्ने बेलामा उनीहरूलाई चाहिँ पहिलो चोट पर्छ, हुन त हामीलाई पनि चोट पर्ला। त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। कुनै नराम्रो गतिविधि नहोस्, सही बाटोमा चाहिँ हाम्रो स्टक मार्केट जाओस्, लगानीकर्ताले सुरक्षित ढङ्गले आफ्नो बुद्धि विवेक प्रयोग गरेर आफ्नो लगानी क्षमता हेरेर आफ्नो चाहिँ कला कौशल रणनीति अपनाएर चाहिँ यहाँ लगानी गर्दाखेरि ऊ सन्तुष्ट हुने एउटा वातावरण सिर्जना गरिदिउँ।
हजुर।
सुरक्षित लगानी गर्नेले सुरक्षाको महसुस गरोस्, लगानीकर्ताले धितोपत्र बोर्डलाई साँच्चै हाम्रो अभिभावक हो भनेर महसुस गरौँ भनेर हामीले खोजेको हो।
हजुर। हजुर।
अब सुन्दैनन्, सुनवाई हुँदैन भने मैले टाउको फुटाएर समाधान त हुँदैन, म थुनिएर समाधान त हुँदैन, म फेरि अनसन बसेर पनि समाधान हुँदैन, होइन?
हुँदैन। हजुर।
हुन्छ
हुँदैन। विगतदेखि हजुरले अनसन पनि बस्नुभयो होइन, र बारम्बार सेयर बजारको राम्रोको लागि कार्यरत नै हुनुहुन्छ। यो अवस्थामा आएर चाहिँ के यत्रो वर्षको दुःखहरूको प्रतिफल केही छ त बजारको लागि?
होइन? धेरै कुराहरू परिवर्तन भएको छ।
हजुर।
हामीले भएका सुधारहरूलाई नदेख्ने भन्ने हुँदैन। डिम्याट खाता आज चाहिँ सञ्चालनमा छ। कागजी युगबाट हामी डिजिटल युगमा आइसक्यौँ।
हजुर।
आज हामीले टिएमएसबाट जहाँ एउटा रोल्पाको मान्छेले पनि आफ्नो मोबाइलबाट कारोबार गर्न पाएको छ, होइन? कम्पनीहरूको पारदर्शिता बढेको छ, नीति नियमहरू लागू भएका छन्, राष्ट्र ब्याङ्कले पनि पुँजी बजार मैत्री नीतिहरू ल्याउँदै गरेको छ, होइन?
हजुर।
धेरै कुराहरूको परिवर्तन भएको छ। आज आसुवा प्रणाली छ, मान्छेले विदेशबाट आइपिओ भर्न पाउँछ। बिहान 3 बजे 4 बजे उठेर आइपिओ भर्ने लाइनमा मान्छे बस्नु परिरहेको छैन, होइन?
छैन।
आज ब्रोकरबाट रकम भुक्तानी लिनको लागि ब्रोकरकै कार्यालयमा धाउनुपर्ने, चेक नै लानुपर्ने त्यो अवस्था छैन।
डिजिटल रूपमा चाहिँ लगानीकर्ताले आफ्नो पैसा पाइरहेछन्, डिजिटल रूपमा चाहिँ ब्रोकरलाई पैसा पठाएर आफूले किन्न पाइरहेछन्, सेकेन्ड भरमा किनबेचको काम हुन्छ हैन। केही समस्याहरू होलान्, लगानीकर्ताले समयमा पैसा पाएनन् होला अथवा ब्रोकरले लगानीकर्ताबाट समयमा पैसा पाएनन् होला, सेटलमेन्टको समस्या होला, अनेक कुराहरू छ हैन।
हजुर हजुर
परिवर्तनहरू भएका छन्, कम्पनीहरूको पारदर्शिताको कुराहरू छ हैन, नियमनको कुराहरू छन्।
हजुर
धेरै राम्रा कम्पनी पनि क्यापिटल मार्केटमा आछन् हैन, खराब कम्पनीहरूलाई आउनबाट कतिपय चाहिँ अवस्थामा रोकिएको पनि अवस्था छ हैन।
छन्,
लगानीकर्ताले आवाज उठाउँदाखेरि कहीँ न कहीँ सुनवाई हुने एउटा चाहिँ संयन्त्रहरू छन्। कतिपय चेन्ज भएका छन्, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ, तर पुगेन, यतिले पुगेन।
पुगेन,
जुन रफ्तारमा काम हुनुपर्थ्यो त्यो रफ्तारमा काम भएन। त्यो रफ्तारमा काम नभइसकेपछि लगानीकर्ताको असन्तुष्टि बढेर गयो हैन।
बढ्यो। हजुर
त्यो असन्तुष्टि समाधान गरेर लगानीकर्तालाई आश्वस्त बनाउनको लागि तत्काल कामहरू गर्नुपर्छ। जस्तो ब्रोकर मार्फत मार्जिन ट्रेडिङको कुरा हामीले उठाएको कति भयो? 10 वर्ष भयो।
भयो,
नेप्सेको पुनर्संरचना उठाएको कति वर्ष भयो? धेरै वर्ष भयो। एसएमई प्लेटफर्मको कुरा उठाएको कति वर्ष भयो? धेरै वर्ष भयो हैन। यस्ता मेजर कामहरू अझै हुन सकेका छैनन् हैन। अनि बजारमा अब हामी धेरै परको कुरा सोचिरहेका छैनौँ। डेरिभेटिभ्सको हामीसँग केही पनि आइटम छैन नि हैन।
छैन,
अरू देशको पुँजी बजारको तुलनामा त हामी धेरै पछाडि छौँ।
छौँ।
सन्तुष्ट हुन खोज्दा खोज्दै पनि सन्तुष्ट हुन नसकिने कैयौँ आधारहरू छन्। त्यो भएर गर्नुपर्ने काम समयमा गरिदेऊ न। तिम्रो चाहिँ गुनासो यति हो कि सेयरको मूल्य घट्यो कि बढ्यो हाम्रो कुरा हो, हामी त्यसलाई बेहोर्छौँ।
हजुर।
मूल्य घट्यो भनेर हामी कहीँ नारा जुलुस गर्न जाँदैनौँ, मूल्य बढ्यो धेरै बढ्यो घटाइदेऊ भनेर पनि जाँदैनौँ। ए बाबा, गर्नुपर्ने काम गरिदेऊ न, नीति नियम प्रविधि पूर्वाधार र नियमनको काम मात्रै हेरिदेऊ भनेर हामी गएको। जस्तो जथाभावी मान्छेहरूले चाहिँ सामाजिक सञ्जालमा लेखिरहेछन् होइन, जथाभावी विज्ञ बनेर पस्किरहेछन्। को विज्ञ हो को होइन लगानीकर्ताले थाहा पाउन सक्ने अवस्था छैन। कहाँबाट इनसाइडर भइरहेछ, कहाँबाट पम्प एन्ड डम्प भइरहेछ, कहाँबाट अवैधानिक कन्भर्जनहरू भइरहेछ होइन, अनावश्यक सप्लाईहरू ल्याएर पब्लिकलाई डुबाउने कामहरू गरिरहेछ भन्ने यस्ता कुराहरू चेक गरेर एउटा बजारलाई चाहिँ स्वस्थ ढङ्गले अगाडि बढाउने काम भयो भने त कसैले गुनासो गर्दैन नि।
सामाजिक सञ्जालकै कुरा गर्दा पछिल्लो समय अब जुन मार्केट जुन झर्ने अवस्था थियो त्यो बेलामा धेरैजना लेख्नु भएको थियो नि त, अब बजार झर्छ है भनेर, यसले पनि एउटा प्यानिक क्रिएट गरेको हो बजारमा।
अब हेर्नुहोस्, सामाजिक सञ्जालमा लेख्नेहरूलाई त मुख थुन्न सकिँदैन होइन।
हजुर।
यो लोकतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ, हामीले लेख्ने स्वतन्त्रता पाएनौँ भनिन्छ। सामाजिक सञ्जाल बन्द भयो, त्यही कारणले आन्दोलन पनि भयो होइन, त्यही न्युमा भयो, ठुलो क्षति पनि भयो।
हजुर।
कमसेकम फेक आइडीबाट जसले लेखेको छ, अनावश्यक कुरा लेखेको छ, कुनै कम्पनीको मूल्य तोकेर यति पुर्याउँछु यति घट्छ भनेर भनेको छ भने त्यसलाई चाहिँ चेक गर्न सकिन्छ, त्यस्ता मान्छेहरूलाई नियन्त्रण गर्न सकिन्छ। र बजारका विज्ञ यी हुन्, यो यो क्राइटेरिया पार गरेर लाइसेन्स लिएपछि पुँजी बजारको बारेमा अध्ययन विश्लेषण गरेर मान्छेहरूलाई चाहिँ यो परामर्श दिने सेवा सुरु गर्न सकिन्छ भनेर त्यसलाई रेगुलेट गर्न सकिन्छ होइन।
हजुर।
यस्ता कुराहरू भइरहेको छैन नि त होइन।
छैन।
अनि सञ्चार माध्यमलाई पनि तिमीले यो यो क्राइटेरियामा समाचार लेख्नुपर्छ है, कुनै कम्पनीको मूल्य घट्छ र बढ्छ, यहाँ पुग्छ त्यहाँ पुग्छ भन्ने किसिमले चाहिँ तिमीले समाचार लेख्यो भने यो चाहिँ दण्डनीय हुन्छ, कारवाहीको चाहिँ भागीदार तिमीहरू हुनुपर्छ भनेर सञ्चार माध्यमलाई पनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि रेगुलेट गर्न सक्छौँ, उनीहरूलाई चाहिँ एउटा आचार संहिताभित्र बाँध्न सक्छौँ। यस्ता कुरा नि भएको छैन। त्यही भएर सामाजिक सञ्जालमा लेख्नै पाइँदैन भन्ने त होइन, तर इथिक्सभित्र बसेर लेख्नु पर्यो होइन।
हजुर।
त्यो गलत लेख्छ भने त्यसलाई कारवाहीको भागीदार पनि बनाउनु पर्यो। सही लेख्छ भने सहीको चाहिँ हाई हाई गर्ने भन्दा पनि यहाँ चाहिँ के छ भने गलत कुरा चाहिँ छिटो फैलिने अवस्था छ होइन।
हजुर।
राम्रो
हजुर, आफैले पनि त सामाजिक सञ्जालमा कोही कोही बेला पोस्टहरू गर्नुहुन्छ नि त, के त्यसको इम्प्याक्ट चाहिँ के छ त लगानीकर्तामा? किनकि हजुरलाई त एज अ गार्डियन हेर्ने गर्छ नि त लगानीकर्ताले, के तपाईँको आफ्नो पोस्टले चाहिँ इम्प्याक्ट गर्छ कि गर्दैन?
मैले कुनै कम्पनीको नाम तोकेर मूल्य तोकेर मैले त्यस्तो पोस्ट गरेको छैन, गर्दिनँ, होइन।
हजुर, त्यो त गर्नुभएको छैन।
तर समग्र बजारमा रिस्कको पाटो यो छ, होइन, राम्रो हुन सक्ने यो बाटो छ भनेर लेख्ने कुरा त यो स्वतन्त्रताको कुरा हो, होइन।
हजुर हजुर
स्वस्थ अध्ययन विश्लेषणका साथ पस्किने विचारहरूलाई चाहिँ कसैले पनि निषेध गर्नु हुँदैन।
हजुर
अब मैले लेखेको कुरालाई पनि मान्छेहरूले विभिन्न ढङ्गले विभिन्न कोणबाट बुझ्न सक्छन्, होइन।
हजुर
मैले राखेको शब्द, मैले त्यहाँ उल्लेख गरेको शब्दलाई कसैले नकारात्मक रूपमा बुझ्लान्, कसैले सकारात्मक रूपमा बुझ्लान्, किन्न खोज्नेहरूले यसले मूल्य बढाउन खोज्यो भन्लान्, बेच्न चाहिँ चाहनेहरूले यसले मूल्य चाहिँ बढाइदिए म बेच्थेँ भन्ने होला, किन्न खोज्नेहरूले अझ यसले मूल्य झारिदिए हुन्थ्यो, यसले त बढाउने कुरा गर्यो भनेर भन्लान्।
हजुर
त्यो भएर आलोचना र चाहिँ टिका टिप्पणीहरू आउँछन् नै, होइन।
हजुर
त्यसले नै मान्छेलाई चाहिँ सही बाटोमा जानलाई प्रेरित गर्छ। आलोचनालाई चाहिँ राम्रो रूपमा पनि लिनुपर्छ। आलोचना गर्यो यो विरोधी हो भनेर भन्नु हुँदैन। तपाईँले अहिले भन्नुभयो मैले गरेको चाहिँ जुन यो स्ट्याटस लेखाइले, मैले गरेको कमेन्टले लगानीकर्तामा कतै नराम्रो प्रभाव पर्छ कि, समग्र पुँजी बजारलाई त्यसले नराम्रो चाहिँ अवस्थातिर डोर्याउँछ कि भन्ने कुरा म सचेत हुनैपर्छ।
हजुर हजुर
तपाईँले मलाई झकझगाइरहनु भएको छ नि, जसले मलाई आलोचना गर्छन्, होइन, त्यो आलोचना गर्ने मान्छेहरू चाहिँ बिना पारिश्रमिक लिएर मेरो लागि काम गर्ने, मलाई सही बाटोमा डोर्याउनको लागि भूमिका खेल्ने मान्छेहरू हुन्। उनीहरूलाई त म नमन गर्छु, होइन। कतिपय चाहिँ एकदम तुच्छ टिप्पणी गर्नेहरू, अश्लील कुरा गर्नेहरू, गालीगलौज गर्नेहरू, एकहोरो नकारात्मक कुरा मात्रै सोच्ने मान्छेहरूलाई मात्रै नराम्रो रूपमा लिनुपर्छ।
हजुर हजुर
स्वस्थ आलोचना गर्ने, राय सुझाव चाहिँ दिने र चाहिँ सही बाटोमा जा है त भनेर चाहिँ ध्यान आकर्षण गराउने मान्छेहरूलाई त म भगवान् सम्झिन्छु।
हजुर।
त्यही भएर
आलोचनाकै कुरा गर्दा सामाजिक सञ्जालमै सबैजना एक्टिभ हुन्छौँ आजभोलि हामी। लगानीकर्ताहरू चाहिँ के भन्नुहुन्छ भने जब बजार झर्न लाग्छ अनि मात्र सबैजना एक्टिभ हुनुहुन्छ, अनि धेरैजसो चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ पारित गर्नको लागि चाहिँ आन्दोलनमा जानुहुन्छ भनेर स्ट्याटस लेख्नेदेखि लिएर कमेन्ट गर्ने सबै नै देख्छौँ। यस्तो यो इन्भाइरोमेन्ट चाहिँ किन क्रिएट हुन्छ कि केही राम्रो गरौँ भन्दा पनि मानिसहरू बेसी आलोचनातिर चाहिँ जान्छन् आम लगानीकर्ता?
तपाईँले भने जस्तै जसले जब चाहिँ बेरिस अवस्था अथवा एकदम चाहिँ भागदौडको अवस्था आउँछ, त्यस्तो अवस्थामा मात्रै यी मान्छे किन सक्रिय हुन्छन् भनेर धेरैले चाहिँ कमेन्ट गर्छन्। मैले पनि पढ्ने गर्छु, हेर्ने गर्छु। जब एउटा चाहिँ मूल्य धेरै वारवारती बढिरहेको हुन्छ, एकदम चाहिँ सबले किनु किनु भनिरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ ती मान्छे जसले अहिले कमेन्ट गरिरहेछन् ती मान्छे कति सक्रिय भयो त, तिनीहरूले बजारलाई सही दिशामा लगिराख्नको लागि कसरी भूमिका खेले त, कसरी उनीहरूले पोजिटिभ मुभ गरिरहेको थिए, बजार माथि गइरहेको बेला चाहिँ उनीहरूले चाहिँ के भूमिका खेलिरहेको थिए, आफूलाई पनि हेरौँ मैले के गरिरहेको थिएँ त्यो बेलामा भनेर आफूले आफूलाई मूल्याङ्कन गरौँ।
हजुर।
जसले यो बेलामा चाहिँ यस्तो गर्यो, यसले बजार घट्न लागेपछि मात्रै चाहिँ सुधार र विस्तारको कुरा उठायो भनेर जसले भन्छ नि, त्यसले आफूलाई हेर्न पर्यो, मेरो अनुहार कस्तो छ, मैले के गरेको थिएँ त्यो बेलामा, पहिले आफूलाई मूल्याङ्कनको बनाउनु
होइन, त्यो त एउटा रिप्रेजेन्टेटिभहरूलाई नै हेरिन्छ नि त, त्यही भएर नि आएको जस्तो लाग्छ मलाई चाहिँ।
हो। अब अर्को हामीले पोजिटिभ चाहिँ अवस्थामा पनि पहलहरू गरेका थियौँ। एकपल्ट अनसन बस्दाखेरि, नेप्सेमा अनसन बस्दाखेरि त्यो बेलामा सेयरको मूल्य वारवारती माथि गइरहेको थियो, होइन।
हजुर।
त्यो बेलामा धितोपत्र बोर्डको तत्कालीन अध्यक्षले मलाई भन्नुभयो, ए सेयरको मूल्य घटाउनलाई यो अनसन बसेको, यो घटाउन चाहन्छ, यसको कुरा सुन्नु हुँदैन भन्ने उहाँले नै भन्नुहुन्थ्यो, होइन।
हजुर
त्यहाँ पोजिटिभ वेमा गइरहेको बेला हामीले कुरा गऱ्यौँ, बजार सुधार र विस्तारको कुरा गऱ्यौँ भने फेरि आन्दोलन गर्न लाग्यो, यसले घटाउन लाग्यो, त्यो बेला आक्रमण हुन्छ एकातर्फ।
हजुर हुन्छ।
यस्तो बेला जब मान्छे सङ्कटमा छ, रोइ कराई गरेर हिँडिरहेछ, पुँजी बजारमा सुधार विस्तार भएन, आड भरोसा भएन भनिरहेछ, यस्तो बेलामा हामीले सुधार र विस्तारका कुरा लिएर गयौँ भने ए मूल्य घटेपछि आए, यिनीहरूलाई बढाउनु परेको छ, यो मूल्य घटेर जोगी हुन लाग्यो, त्यही भएर यसलाई चाहिँ मूल्य बढाउनु परेको छ, अहिले सधैँ बढिरहन पर्ने हो भनेर यो बेलामा चाहिँ फेरि एट्याक हुन्छ। त्यो भएर यो स्वार्थै स्वार्थको बजार हो। तपाईँले राम्रो काम गर्न खोज्नु भए पनि आलोचना हुन्छ, हैन?
आलोचना।
नराम्रो भइरहेको बेला राम्रो गरौँ भनेर भन्दाखेरि पनि फेरि आलोचना हुन्छ। यो किन्ने र बेच्नेको स्वार्थ, नियमनकारी निकायको स्वार्थ, ब्रोकरको स्वार्थ, हैन? अनि चाहिँ अर्को चाहिँ यो अरू संस्थागत लगानीकर्ताको स्वार्थ, कम्पनी सञ्चालक, कम्पनीका ठुला सेयरधनीको स्वार्थ, साना लगानीकर्ताको स्वार्थ, आइपिओ मात्रै भर्नेको स्वार्थ, दोस्रो बजारमा कारोबार गर्नेको स्वार्थ, भनेपछि विभिन्न स्वार्थहरूले चाहिँ जेलिएको छ स्टक मार्केट।
हजुर।
स्वार्थै स्वार्थको चाहिँ यो मैदान हो। त्यो भएर केही गरे पनि सुख छैन, राम्रो काम गरे पनि सुख छैन, नराम्रो काम गर्नेलाई त झन् चाहिँ अहिले झन् बढी आलोचना हुन्छ।
हजुर।
त्यो भएर आलोचना भयो भनेर डराउनु हुँदैन, तर राम्रो काम गर्नलाई छोड्नु हुँदैन। र राम्रो काम गर्दाखेरि शिर ठाडो बनाएर हिँड्न सकिन्छ, हैन?
हजुर।
तर आफूले गलत गरियो भने चाहिँ मान्छेको अगाडि सिधा भएर बोल्न सकिँदैन नि त। त्यो भएर आलोचनाबाट डराउनु हुँदैन, लगातार लागिरहनुपर्छ। र तपाईँले अघि मलाई भनेको कुरा धेरैपल्ट अनसन गर्नुभयो भने म निरन्तर किन लागिरहेको छु भने हामीहरू, म मात्रै भन्दिनँ, हामीहरू, मलाई साथ दिने, मसँगै बस्ने हामी सबै थियौँ नि त, अहिले पनि छौँ नि त।
हजुर। हजुर।
हामीहरू किन लागिरहेछौँ भने हाम्रो चाहिँ कमाइ गर्ने ठाउँ, हाम्रो लगानी गर्ने ठाउँ, हामी सुरक्षित हुने ठाउँ त यही पुँजी बजार हो। यही पुँजी बजारलाई राम्रो बनायौँ भने हामी जस्तै लाखौँ लगानीकर्ता, धेरै कम्पनीहरू, धेरैको रोजीरोटी यहीँ चलेको छ, सरकारको पनि रोजीरोटी यहीँ चलेको छ। धेरै ठुलो क्यापिटल गेन ट्याक्स चाहिँ सरकारले प्राप्त गर्छ। नेप्से, सिडिएसी, धितोपत्र बोर्ड, अरू चाहिँ सूचीकृत सरकारी कम्पनीहरू, निजी कम्पनीहरू, पब्लिक कम्पनीहरू यही पुँजी बजारमा आधारित छन् नि त।
गर्छ। छन्।
देशको बजेटभन्दा दोब्बर तेब्बर चाहिँ बढी पुँजीकरण भएको त यही छ नि हाम्रो बजार, हैन? त्यो भएर यसलाई राम्रो बनाऊ भन्ने हो है।
हजुर।
यसलाई राम्रो बनाउने क्रममा अब राम्रो नराम्रो दुइटै कुरालाई चाहिँ मिलाएर लानुपर्छ, लगातार लागिरहनुपर्छ भनेर हामी हिँडिरहेको।
हजुर। विगतमा अनसन बस्ने तिलक कोइरालालाई अहिलेको तिलक कोइरालालाई देखेर चाहिँ कस्तो फिल हुन्छ होला त?
अब त्यो समयको माग हो। हिजो हामी अनसन बस्नु परेको थियो, हैन?
हजुर।
अनसन बस्दा पनि सुनवाई हुँदैन थियो, हैन?
हुन्न थियो।
यो यिनीहरूको लागि स्वार्थको लागि बसेको हो भनेर फत्तुर आरोपहरू लाउँथे, हैन?
हजुर।
सपोर्ट गर्नुको सट्टा विभिन्न खाले आरोपहरू लाउने लगानीकर्ताहरूबाट नै हामीलाई एट्याक हुने गर्थ्यो। हामीलाई भजाएर विभिन्नले स्वार्थको चाहिँ रोटी सेक्ने काम पनि गर्थे। तर अहिले हामी धेरै सचेत छौँ, हैन? कसैले हामीलाई भजाएर स्वार्थको रोटी सेक्न सक्दैन र हामी अनसनै बस्नुपर्ने अवस्था पनि छैन, बाध्यता पनि छैन, हैन?
हजुर।
किनभने पुँजी बजारमा धेरै सुधार विस्तारका कामहरू भइसकेका छन्, हुन लागिरहेका छन्, गर्नको लागि सरकारी निकायहरू बाध्य छन्। त्यो भएर हामीले त्यही पुरानो कुरालाई झगझगाउने गरेर ल गर है गर है, पहिले भनेका कुराहरू अहिले पनि गरेनन् भनेर हामी भनिरहेछौँ। 58 बुँदेका भएका कुराहरू, 19 बुँदे सम्झौतामा भएका कुराहरू अहिले पनि पुरा भइरहेको छैन। त्यो चाहिँ ब्रोकर मार्फत मार्जिन ट्रेडिङको कुराहरू होस् अथवा चाहिँ नेप्सेको पुनर्संरचनाका कुराहरू, धेरै कुराहरू बाँकी छन्। त्यही भएर हिजो हामीले गरेको काम, हिजोको गौरवमय त्यो दिनको सम्झना गर्दै त्यही धरातलमा टेकेर आज हामी हिँडिरहेछौँ, गर्व लाग्छ।
हजुर। जस्तै अब मार्जिनको जस्तो एवनको जस्तो कुराहरू आइरहेछन् नि त, अनि यसले एउटा रिटेल इन्भेस्टरको लागि चाहिँ के एडभान्टेज छ त? यो जुन ठुला लगानीकर्ताहरू छन् उहाँहरूलाई मात्र सजिलो हुने कुराहरू गरे भने जस्तो पनि आउँछ नि त, एउटा आम लगानीकर्ताको लागि चाहिँ के फाइदा त यिनीहरूले?
अब हेर्नुहोस्, यो साना झिना मसिना कुराहरूमा गएर हामीले पुँजी बजारको सङ्कटलाई समाधान गर्न सक्दैनौँ, होइन?
हजुर।
अब यो झिना मसिना कुरा भन्छु म यसलाई, एओएनको कुरा अथवा चाहिँ लास्ट सेकेन्डमा चाहिँ सर्किट लगाउने कुरा, होइन?
हजुर। हजुर।
यस्ता कुराले बजारलाई आधारभूत रूपमा सपोर्ट गर्दैन, बजारको स्थायित्वमा यस्ता कुराले चाहिँ भूमिका खेल्दैन, होइन?
हजुर।
हामीले चाहिँ एउटा बजारलाई आधार दिने कुराहरूमा मात्रै ध्यान दिएर जानुपर्छ, जसले लङ टर्ममा चाहिँ बजारलाई राम्रो गरोस्, होइन? तपाईँले लाखौँ किता चाहिँ एओएनमा राखिदिए पनि कसैले मार्केट प्राइसमा फालिदिन्छ र त्यो एओएनमा राखेको भन्दा तल्लो मूल्यमा कारोबार हुन्छ नि त, हुन्छ, होइन? एओएनको केही अर्थ रहेर आज लास्ट मिनट सेकेन्डमा चाहिँ सर्किट लाउन सक्ने व्यवस्था खोलिदिँदा पनि बजारमा के अवस्था देखियो त?
हजुर।
बियरिस ट्रेन्ड त छ नि, होइन?
छ।
म लास्ट मिनटमा सबै सर्किट लगाइदिन्छु भन्ने मान्छेको पनि केही लागेको छैन नि अहिले। भनेपछि यस्ता कुराले बजारलाई स्थायित्व दिँदैन रहेछ, यो झिना मसिना कुरामा लाग्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
हजुर।
अब पुँजी बजार भने चाहिँ फेरि सानाको मात्रै पनि होइन, ठुलाको मात्रै पनि होइन, संस्थागतको मात्रै पनि होइन, सरकारको मात्रै पनि होइन, यो साझा चौतारी हो। सबैलाई चाहिँ मिल्ने, सहज हुने, अधिकांश बहुसङ्ख्यकको हित हुने गरेर यहाँ कदम चाल्नुपर्छ र धितोपत्र बोर्ड र अरू नियमनकारी निकायले पनि आम सर्वसाधारण लगानीकर्ताको हितमै कदम चाल्ने हो।
हजुर।
आम सर्वसाधारण लगानीकर्तालाई मारेर दुई चारजनालाई पोस्ने मात्रै नीति उसले चाहिँ अख्तियार गर्न मिल्दैन, होइन? हामीले त्यो माग पनि गर्दैनौँ। तर यो जोखिमको बजार भएको हुनाले जसले अक्कल लाउन सक्छ, जसले आफ्नो जोखिम वहन क्षमता बलियो बनाउन सक्छ, जसले चाहिँ आफ्नो रणनीति अख्तियार गर्न सक्छ, जो आर्थिक रूपमा सबल छ, त्यसैले यो क्षेत्रमा चाहिँ के गर्छ, फाइदा लिन सक्छ।
हजुर।
सबैलाई फाइदा हुन्छ भनेर ग्यारेन्टी गर्न सकिँदैन। फेरि यो बजार समाजवाद ल्याउने ठाउँ पनि होइन। पुँजी बजार भनेको जोखिमको ठाउँ हो।
हजुर।
सबैलाई जोखिम बाँडेर बराबर जोखिम बाँड्ने ठाउँ होइन। जसले बढी जोखिम लिन्छ उसले कमाउन पनि सक्छ, जसले बढी जोखिम लिन्छ उसले गुमाउन पनि सक्छ, होइन?
हजुर।
जोखिमको ठाउँ भएको हुनाले अब यसलाई चाहिँ हामीले एउटा आम लगानीकर्ताको हित मैत्री नीति चाहिँ हुनुपर्छ, लगानी मैत्री नीति चाहिँ हुनुपर्छ। बाँकी कुराहरू चाहिँ खेल्नेहरूको टाउकामा छोडिदिनुपर्छ। मूल्य घटे पनि उसले बोक्नु पर्यो, बढे पनि उसले फाइदा लिन पर्यो, होइन? त्यसमा नियमनकारी निकायको जिरो टोलरेन्स हुनुपर्छ। मूल्य घटाइ र बढाइसँग हाम्रो केही पनि सरोकार छैन, हामीले काम गर्ने हो, हामीले काम गरेका छौँ भनेर उनीहरूले अडान लिएर बस्नुपर्छ।
होइन, यस्तो केही मागहरू छन् जसले चाहिँ मार्केटमा म्यानिपुलेसन बढाउँछ भन्ने पनि एउटा डर छ नि त। नर्मल इन्भेस्टर जसले लाख 2 लाख लगानी गर्नुहुन्छ, जोसँग करोडौँ छैन, उनीहरूको लागि चाहिँ यो सिचुएसनले अलि झन् गाह्रो बनाउने हो कि केही मागहरूले भन्ने एवन जस्ताले आयो भने म्यानिपुलेसन इजी बनाउने भयो नि।
कुन चाहिँ मागले भन्नुहोस् त? एओएन त हामीले मागेकै छैनौँ, एओएन मागेकै छैनौँ हामीले।
हजुर, माग आइरहेछ नि त सर, त्यही भएर।
यदि एओएन सुन्न आइरहेछ, तर एओएन यदि लगाउँछ नै भने पनि, नियमनकारी निकायले लगाउँछ नै भने पनि
हजुर।
1000 कितासम्म मात्रै एओएन राख्न पाउने नियम चाहिँ हुनुपर्छ, होइन? यदि लगाउँछ नै भने बेच्नेतिर पनि किन्नेतिर पनि।
हजुर।
कुनै लगानीकर्ताले म 1000 किता किन्छु भनेर 1000 किताको एओएन राख्छ भने त्यसले पुँजी बजारमा नराम्रो प्रभाव पार्दैन, होइन? कतिपय अवस्थामा के छ भने मान्छेले 13 किता सेयर बेच्न बस्या हुन्छ, किन्नेले 10 किता खाइदिन्छ, 3 किता बाँकी रहन्छ।
हजुर।
त्यो 3 किता बेच्नलाई फेरि कि अडलट कारोबारमा जानु पर्यो कि अर्को चाहिँ 10 किता किनेर 13 किता बनाएर अथवा 15 किता किनेर 18 किता बनाएर फेरि अर्कोपल्ट बेच्नु पर्यो।
अलर्ट गर्नु पर्यो।
यस्तो अप्ठ्याराहरू छन्, होइन? यस्तो अप्ठ्यारो समाधान गर्नुको लागि सानो सङ्ख्यामा एओएनको कुरा गर्दाखेरि केही फरक पर्दैन, त्यसले आम सर्वसाधारण लगानीकर्तालाई हित नै गर्छ। तर तपाईँले भने जस्तै केही ठुला लगानीकर्तालाई मात्रै फाइदा हुने गरेर लाखौँ किता एओएन राख्न मिल्ने, 5 लाख किता लिस्टेड सेयर छ, उसले चाहिँ 20 लाख किता एओएन राख्यो भने के हुन्छ? त्यहाँ बजारमा विकृति आउँछ। बजारमा सेयर नै जम्मा 5 लाख किता छ, लाखौँ मान्छेमा चाहिँ त्यो 5 लाख किता चाहिँ बाँडिएको छ।
हजुर।
1 लाखजना मान्छेमा के अरे 50,000जना मान्छेमा 5 लाख किता बाँडिएको छ। तर कुनै एउटा ठुलो लगानीकर्ताले 20 लाख किता बाई ड्याङ्ग एओएन राख्यो भने के हुन्छ? हाँसोको पात्र हुँदैन।
भयो।
तपाईँले भने जस्तै त्यसले बजारमा विकृति ल्याउँछ। त्यो विकृति ल्याउने कुरालाई हामीले सपोर्ट गर्दैनौँ।
हजुर।
हो, ठुला लगानीकर्ताले लाखौँ किता राखुन् न त, किन्न राखुन्, बजारमा भएको सबै सेयर खाउन्, स्वतन्त्रता छ नि। तर बजारलाई म्यानुपुलेसन गर्ने गरी कुनै पनि नीति ल्याउन हुँदैन, होइन? आम लगानीकर्ताको हित विपरीत त्यस्ता नीतिहरू ल्याउन हुँदैन भन्नेमा हामी प्रतिबद्ध छौँ। तर साना किताको लागि जो लगानीकर्ताले हैरानी बेहोरिरहेछन् नि, त्यसलाई समाधान गर्नको लागि सानो किताको लागि एओएनको व्यवस्था गर्दाखेरि त्यो आपत्तिजनक हुँदैन, त्यसले आम लगानीकर्तालाई हित नै गर्छ भन्ने चाहिँ हाम्रो कुरा हो।
हजुर। हजुर। हजुर सर, अब यही कुरा गर्दाखेरि अब आउने दिनमा चाहिँ बजार कस्तो होला त? यो सबै रिफर्म्सहरू केही गरी आए भने बजार फेरि राम्रो गति लिन सक्छ त?
आकाश खस्छ कि खस्दैन होला भोलि?
भन्न सकिँदैन।
हो, पुँजी बजार राम्रो नै भएर जान्छ, ए सबै कम्पनीकाले कमाउँछन्, लगानी गर मालामाल भइन्छ पनि भन्न सकिँदैन।
हजुर
ध्वस्तै हुन्छ यो बजार, सिद्धिन्छ है भनेर पनि भन्न सक्दैन। एकदम जोखिमको ठाउँ हो। तर नीति नियम प्रविधि पूर्वाधार र नियमन राम्रो भयो, बजारमा माग बढाउने कामहरू गरियो, माग बढाउने काम गरेपछि बजारले नै चाहिँ माग गर्न थाल्यो, हामीलाई नयाँ चाहिँ आइपिओ चाहियो, हकप्रद पनि हामी किन्छौँ होइन, कन्भर्जन भएको सेयर पनि हामी खान्छौँ भनेर बजारमा माग पक्ष बलियो हुँदै गयो।
हजुर
राम्रा कम्पनीहरूलाई हामीले चाहिँ पुँजी बजारमा भित्र्यायौँ, लाभांश दिने, राम्रो नेटवर्क भएका कम्पनी, उद्यमशीलता विकास गर्ने, देशको आर्थिक विकासमा सहयोग गर्ने कम्पनीहरूलाई हामीले पुँजी बजारमा ल्यायौँ। संस्थागत लगानीकर्तालाई पुँजी बजारमा हुलेर संस्थागत लगानीकर्ताको दरिलो उपस्थिति कायम गर्न सक्यौँ र अरू नीति नियमले चाहिँ बाँधेर डेरिभेटिभ्स लगायतका विभिन्न अत्याधुनिक उपकरणहरू हामीले बजारमा ल्यायौँ भने अवश्य नै पुँजी बजार राम्रो हुन सक्छ। र त्यसको लागि सरकार र नियमनकारी निकायले अग्र मोर्चामा रहेर रात दिन नसुतेर काम गर्नुपर्छ, लगानीकर्ताको विश्वास जित्नुपर्छ।
हजुर
जब पुँजी बजार राम्रो हुन्छ भन्ने विश्वास मान्छेमा जाग्छ नि, यहाँ त पैसाको खोलो बग्छ। दिनमै 30-40 अर्ब रुपियाँ कारोबार हुन सक्छ। 40 अर्ब 50 अर्बको दैनिक कारोबार हुन थाल्यो भने आज चाहिँ नेटवर्ककै हाराहारीमा रहेको वाणिज्य ब्याङ्कको सेयरको मूल्य 400-500 चाहिँ हुन सक्छ। त्यो भयो भने कति धेरै पुँजीगत लाभ सरकारले प्राप्त गर्छ, कति लगानीकर्ताहरूले कमाउँछन्। एउटै वाणिज्य ब्याङ्कको 5 लाख चाहिँ सेयर धनी छन् भनेपछि आम जनतामा त्यसको लाभ पुग्छ।
छन्।
र भोलि हामीले चाहिँ पुँजी बजार मार्फत नै देशको कायापलट गर्न सक्छौँ। राम्रा कम्पनीलाई यहाँ ल्याइयो, संस्थागत लगानीकर्ताको दरिलो उपस्थिति कायम गरियो भने आम सर्वसाधारणको हित हुन सक्छ। भनेपछि ओहो वास्तवमै राम्रो भयो, मैले सेयर बजारमा चाहिँ 1 लाख हालेको थिएँ, मसँग अहिले 1 करोडको पोर्टफोलियो छ भन्ने मान्छे लाखौँको सङ्ख्यामा हुन सक्छन्। किनभने हाम्रो जनसङ्ख्या नै लगभग 2 करोडको हाराहारी छ, हो 3 करोडको हाराहारीमा छ।
हजुर हजुर 3 करोड
भनेपछि 3 करोड जनसङ्ख्या भने के हो र? केही पनि होइन। भारतमा चाहिँ कयौँ चाहिँ नेपालको भन्दा कयौँ धेरै चाहिँ जनसङ्ख्या छ, त्यहाँको पुँजी बजार चाहिँ एकदम बुम बुम भएर गइरहेछ होइन, राम्रो भएर गइरहेछ।
छन्।
भनेपछि हामी पनि राम्रो गर्न सक्छौँ होइन।
हजुर
यदि राम्रो कामहरू भएन भने त पुँजी बजार सङ्कटग्रस्त भएर जान्छ। जापानको पुँजी बजार चाहिँ तपाईँको चाहिँ 20-25 वर्षसम्म कोमामा गयो, डिप्रेसनमा गयो होइन।
हजुर
लामो समयसम्म पुँजी बजार थला पर्यो भने अब अहिले मैले आकलन गरे अनुसार राम्रो हुन्छ भनेर भन्ने त स्थिति हुँदैन है।
हुँदैन।
हाम्रो पुँजी बजारलाई भविष्यमा कस्तो बनाउने भन्ने कुरा हामी लगानीकर्ताको हातमा छैन। हो, हामी एउटा सानो चाहिँ भूमिकाका चाहिँ एउटा पार्टीहरू हौँ होइन, हाम्रो भूमिका सीमित छ। तर कस्तो पुँजी बजार बनाउने भन्ने कुरा चाहिँ सरकारको, नियमनकारी निकायको, लिस्टेड कम्पनीहरूको, फ्रन्ट लाइनर रेगुलेटरको हातमा छ र हामी लगानीकर्ता पनि त्यसका केही हदसम्म भागीदार हौँ। त्यही भएर अहिले प्रेडिक्ट गर्न मिल्दैन।
हजुर
मैले अघि पनि भनेको थिएँ पुँजी बजार आगामी दिनमा कस्तो होला, आकाश खस्छ कि खस्दैन भन्ने कुरासँग तुलना गर्नुपर्छ।
हजुर
र आकाश खस्न लाग्यो भने पनि हुटिट्याउले आकाश थाम्न सक्दैन। म हुटिट्याउँ होइन, हामी लगानीकर्ता हुटिट्याउँ हौँ, हामीले आकाश थाम्न सक्दैनौँ।
हजुर
त्यही भएर यस्तो कुरा चाहिँ के होला, म अहिले बाटामा जाँदा जाँदै ऊ त्यहाँ ठेस लाएर लड्छु कि मर्छु कि, मलाई हार्ट एट्याक हुन्छ कि, मैले चाहिँ एजम्सन गर्न सक्दिनँ, अनुमान गर्न सक्दिनँ। त्यही भएर पुँजी बजारमा हिँड्दै गर्दाखेरि कहाँनिर समस्या आइदिन्छ भन्न सकिँदैन।
हजुर
आज राम्रो हुन्छ भन्दा भन्दै पनि भोलि नराम्रो भइदिन सक्छ। अनायास घटना, जेनजी आन्दोलन हुन्छ, यतिको तहस नहस हुन्छ भन्न कसैले सोचेको थियो, तर अब राम्रो हुन्छ भनेर ढुक्कका साथ गयो, कसैले लैलैमा फलानु किन फलानुमा लगानी गर भन्ने आधारमा त्यही कम्पनीको सेयर किन्यौँ, भने हामी डुब्न पनि सक्छौँ।
हजुर
त्यही भएर अरूको लयलयमा लाग्ने कुरा पनि होइन। मैले राम्रो हुन्छ भन्दैमा राम्रो नहुन नि सक्छ, मैले नराम्रो हुन्छ भन्दैमा नराम्रो नहुन नि सक्छ। त्यही भएर के हुन्छ भोलिकोतिर नजाउँ, आज हामीले राम्रो बनाऊँ होइन।
हजुर
आज चाहिँ मेरो बेस चाहिँ राम्रो हुनुपर्छ, मैले सही ढङ्गले लगानी गर्नुपर्छ, मैले जोखिम वहन क्षमता बलियो बनाउनुपर्छ, मेरो रणनीति ठिक हुनुपर्छ। कहिलेकाहीँ रणनीति पनि फेल खाइदिन्छ।
हजुर,
एउटा कुरा सोचे हुन्छ, म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भइदिन्छ।
अर्को भइदिन्छ।
म पुँजी बजारबाट कमाउला, कुस्त कमाउला, गाडी चढौँला, घर किनौँला, देश विदेश सैर गरौँला, अरबपति हौँला, करोडपति हौँला, म सोचिरहेको हुन्छु, म चाहिँ रोडपति हुन पनि सक्छु होइन।
हजुर
त्यो भएर सोचे जस्तो नहुन नि सक्छ। फलानुले कमायो रे, फलानुले गाडी किन्यो रे, यति करोडको गाडी किन्यो रे, यति करोडको घर किन्यो रे भनेर अरूको कुरा काटेर हिँडिरह पनि देख्छु मैले कयौँ लगानीकर्ताहरू।
हजुर
तर आफू चाहिँ भुटीभाङ भएर सिद्धिएर चाहिँ गइरह अवस्था छ, अरूको कुरा काटेर हिँडिरहेछ। त्यही भएर मेरो कुरामा पनि नलाग्नुहोस्, कोही पनि नलाग्नुहोस्। म त भन्छु मेरो कुरामा मेरो लयलयमा लागेर कारोबार नगर्नुहोस्, डुब्नु होला।
हजुर
आफ्नो रणनीति बनाउनुहोस्, आफ्नो अक्कलले काम गर्नुहोस्, आफ्नो जोखिम वहन क्षमता बलियो बनाउनुहोस्। आफू ठिक ठाउँमा उभिनु भयो भने तपाईँलाई कसैले लडाउन सक्दैन।
हजुर। यही कुरा गर्दाखेरि जो हाम्रो आम लगानीकर्ताको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ उहाँहरूले नियामकसँग कुरा गरिरहँदा आम लगानीकर्तालाई चाहिँ सही इन्फर्मेसन दिन काहीँ चुक्नु भएको हो कि जस्तो पनि लाग्छ होइन? के यो आम लगानीकर्तामा नलेजको कमी हुँदाखेरि चाहिँ रिप्रेजेन्टेटिभहरूले चाहिँ केही अवेरनेस प्रोग्रामहरू गर्न सक्नुहुन्थ्यो कि?
हो, त्यसमा मैले योभन्दा चाहिँ एक महिना डेढ महिना अगाडि केही डिमान्डहरू अगाडि सारेर यो अर्थ मन्त्रालयले कार्यदल बनाउनुभन्दा अगाडि 22वटा चाहिँ बुँदाहरू अगाडि सारेर हाम्रो पुँजी बजार सङ्कटमा छ, यही काम तत्काल चाहिँ नियमनकारी निकाय सरकारले अरू अरूले गर्नु पर्यो भनेर भनेको थिएँ होइन।
हजुर हजुर हजुर
त्यतिखेर भन्दाखेरि चाहिँ मलाई धेरैले गाली गरे, यसले चाहिँदो नचाहिँदो कुरा ल्यायो, 22वटा काम कहाँ कसले गर्न सक्छ भनेर भने होइन। हामीले पर्याप्त ध्यान आकर्षण गराएको थियौँ मान्छेहरूलाई।
हजुर
पुँजी बजारको सङ्कटको बारेमा पनि हामीले त्यहाँ राम्रोसँग उल्लेख गरेका थियौँ होइन। समाधानका उपाय पनि हामीले भनेका थियौँ। अब भन्दै भनेन, हामीलाई जानकारी नै दिएन, सचेत नै गराएन। तपाईँले भने जस्तै कसैले भन्यो, आरोप लगायो भने म चाहिँ त्यो मान्न तयार छैन। तर मैले भनेको कुरालाई नि विश्लेषण गर्न पर्यो नि, कुन काम ठिक हो, कुन काम अहिले गर्नु पर्थ्यो भन्ने कुरा त त्यहाँ थियो नि। 22वटा बुँदामा हामीले जे भनेका थियौँ त्यो पछिको कार्यदलले त ती कुरा त्यही भित्रबाट धेरै कुरा समेटेको छ नि होइन।
हजुर, समेटेछ
भनेपछि हामीले भनेनौँ भन्ने हो र? हामीले भनेका थियौँ नि, वर्षौँदेखि भन्दै आएछौँ नि, लगानीकर्तालाई सचेत गराउँदै आएछौँ नि।
होइन? हजुर,
पुँजी बजार सङ्कटमा छ, यो कारणले सङ्कटमा छ, आपूर्ति धेरै भयो, माग सिर्जना भएन, संस्थागत लगानीकर्ताको उपस्थिति छैन होइन। धेरै हामीले भन्यौँ नि त, सुन्नेले सुने, मनन गर्नेले गरे, गरेनन् नि होइन।
खासै गरेनन्।
गाली गर्नतिर लाग्यो होला, पढ्दै पढेनन्, कतिले हेडलाइन मात्रै पढेर हिँड्यो होला। अहिले मैले तपाईँसँग गरिरहेको कुरा पनि कतिले सुन्छन्, कतिले मनन गर्छन्। त्यहीँ तल हेर्दै नहेरिकन एउटाले कमेन्ट आयो, यो चोर मान्छे हो भनेर एउटाले भनिदिन्छ, यो तिलक कोइरालालाई आफ्नो सेयर बेच्नु छ त्यही भएर यस्तो कुरा गरेको छ भनिदिन्छ। एउटाले भनिदिन्छ यो फटा हो भनिदिन्छ होइन। अर्कोले भन्छ हो हो फटा नै हो भन्छ। भनेपछि सबैको मुख थुन्न सकिँदैन, सबैलाई सचेत गर्न सकिँदैन। आफूमा सचेतना आउन पनि त्यो उत्सुकता हुनु पर्यो नि त।
पर्यो।
मैले पुँजी बजारमा कसरी सुरक्षित लगानी गर्ने, म कतिखेर प्रवेश गर्ने र कतिखेर निक्लिने। यो पुँजी बजारमा दुईटा ढोका हुन्छ, एउटा छिर्ने अर्को निक्लिने। तपाईँ जतिखेर पनि यहाँ बसिरहनु भयो भने ठुलो भूकम्प आयो, बाढी पहिरो आयो अथवा चाहिँ आगलागी भयो भने तपाईँ यही घरमा चाहिँ के हुनुहुन्छ, खरानी हुनुहुन्छ। एकदम जोखिमको ठाउँ हो। प्रवेश गर्ने र आफूले सक्दो कमाएपछि राम्रो भएपछि निक्लिने अथवा आफ्नो मूल लगानी निकालेर अरू चाहिँ केही लगानी मात्र राख्ने। आफूले कमाएको पैसा पुँजी बजारबाट अन्यत्र लगाएर अरू उद्यम शीलता विकास गरेर अरू उद्योग धन्दा खडा गरेर त्यहाँबाट पनि कमाएर आफू सुरक्षित भएर फेरि यहाँबाट पनि लगानी गर्दै यहाँ पनि लगानी, त्यहाँ पनि लगानी, त्यहाँ पनि लगानी, डाइभर्सिफाई गर्यो भने मात्रै त्यो मान्छे टिक्न सक्छ।
हजुर। लगानीकर्ताहरूमा मैले आफैले पनि फिल गरेको छु, मेरो आफ्नै साथीहरूसँग एउटा नलेज ग्याप देख्छु कि सर्टेन नलेज छ अनि त्यसलाई नै उहाँहरू कम्प्लिट नलेज मानिदिनुहुन्छ, अनि त्यसले गर्दा पनि धेरै जसो लगानीकर्ताहरू डुब्नुहुन्छ भनौँ न बजारमा। अनि एक लेभलले सोच्दाखेरि उहाँहरूले सायद इन्फर्मेसन पाउनु नै भएन जस्तो पनि हुन्छ कि, त्यसको लागि चाहिँ केही गर्न सकिन्छ कि सकिँदैन?
अब हेर्नुहोस्, यो लगानीकर्ताको पनि विभिन्न प्रवृत्तिहरू छन् होइन।
हजुर।
यो टिए भनौँ न, टेक्निकल एनालाइसिस मात्रै सबै थोक हो भनेर कुद्ने पनि लगानीकर्ता छन्। यहाँ यसको रेसिस्टेन्ट छ, यहाँ सपोर्ट छ भनेर रेखा तानेर मान्छेहरू कुदिरहेछन् होइन। अब त्यो रेखाले कतिखेर धोका दिन्छ भने अनायास यस्ता राजनीतिक घटनाक्रम, अनेक घटनाक्रम, प्राकृतिक प्रकोपहरू आइदिन्छ।
हजुर।
त्यो टेक्निकल एनालाइसिसले त केही काम गर्दैन होइन, वस्तुस्थिति अर्को भइसकेको हुन्छ।
हजुर।
स्टक मार्केट यहाँ चल्छ, भोलि यहाँ मूल्य पुग्ला, यहाँ चाहिँ यसलाई सपोर्ट राखौँला भनेर योजना बनाउँदा बनाउँदै बियरिस गएर स्टक मार्केट बन्द भइदिन्छ होइन।
हजुर।
त्यो भएर टेक्निकल एनालाइसिसको मात्रै आधार बनाएर चल्नेहरू एक थरी छन्। एक थरी फन्डामेन्टल मात्रै हेर्ने, फलानु ब्याङ्कको इपिएस यति छ, फलानुको चाहिँ नेटवर्थ यति छ, फलानुले यति कमाउँछ, अघिल्लो क्वार्टरमा यति कमायो, अर्को क्वार्टरमा यति कमायो भन्दै फन्डामेन्टल मात्रै हेर्ने पनि छन्। तिनीहरूले वाणिज्य ब्याङ्क जस्ता कम्पनीमा 7-8 वर्षदेखि गोता खाइरहेछन् होइन।
हजुर।
फन्डामेन्टल मात्रै हेर्दाखेरि पनि, टेक्निकल हेर्दाखेरि पनि गोता खाइरहेछन् होइन। अरूको लय लयमा हिँड्दाखेरि पनि गोता खाइरहेछन्, आफैले चाहिँ अन्धाधुन्द लगानी गर्दाखेरि पनि गोता खाइरहेछन्। त्यही भएर एउटा मात्रै कुरा हेरेर यो बजारमा टिक्न सकिँदैन होइन। म सबै कुराले पोख्त छु भन्दा भन्दै पनि यो बजारमा डुब्न सकिन्छ।
हजुर।
यो बजारमा जान्ने पनि फस्छ, नजान्ने झन् धेरै फस्छ। यो यस्तो ठाउँ हो। अहिले नै म तपाईँलाई भनौँ, ठुल्ठुला कारोबारीहरू नै अहिलेको बजारमा फसिरहेछन्। अर्बौँ अर्ब लगानी गरेका मान्छेहरू नै अहिले बजारमा फसेर कुवा कुवा रोइरहेछन्। उसो भए के साना चाहिँ सुरक्षित छन् त? छैनन्।
छैनन्।
सानामा पनि चाहिँ त्यो किसिमको चिचाट होइन, रुवाबासी छ।
हजुर।
भनेपछि यो बजार ठाउँ नै त्यस्तो हो। सीमित ज्ञानले मात्रै अथवा म सर्वे सर्वा छु, सबै कुरा जानेको छु भन्दैमा त्यसले सुरक्षाको प्रत्याभूति गर्दैन होइन। धेरै कुरा हेर्नुपर्छ। अहिलेकै बजार घटाइमा एउटा मात्रै कारणले घटेको होइन, जेनजीको आन्दोलनले मात्रै घटे होइन, त्योभन्दा अगाडि पनि घटिरहेको थियो, धेरै कम्पनीको सेयरको मूल्य घटिरहेको थियो होइन।
हजुर।
जेनजी आन्दोलनपछि पनि कयौँ घटनाक्रमहरू विकास भए, माग कमजोर भएर गइदियो, आपूर्ति बलियो बनेर आयो, ठेक्नै नसक्ने आपूर्ति आयो, एउटै कम्पनीको सेयरको मूल्य 600-700 घटेको छ, मार्जिन कल आइरहेछ, असोज मसान्तको चाहिँ अहिले बेला छ।
हजुर।
भनेपछि जति सुरक्षित लगानी गरेका छु भन्दाखेरि त्यसले मार खाइरहेछ नि अहिले। जति राम्रो टिए हुँ भनेर भन्दा नि उसले मार खाइरहेछ नि। त्यही भएर सीमित ज्ञानले तपाईँले भने जस्तै केही साथीहरू आफ्नै म तगडा छु म गर्छु भनेर भन्दाखेरि पनि मार खाइरहेछन्। यो ठाउँै त्यस्तै हो।
हजुर।
त्यही भएर बढी सावधान हुनुपर्छ, सतर्क हुनुपर्छ, आफ्नो लगानीमा केन्द्रित हुनुपर्छ। नेप्से आज 80 अङ्कले घट्यो, लौ बर्बाद हो भनेर तपाईँ एकदम चिन्ता गरेर हिँडिरहनु भएको छ भने पनि तपाईँको पोर्टफोलियो, तपाईँले होल्ड गरेको धेरै सेयर भएको कम्पनीको मूल्य 1 रुपियाँ मात्रै घटेको हुनसक्छ अथवा घट्दै नघटेको पनि हुनसक्छ, मूल्य बढिरह पनि हुनसक्छ। त्यही भएर यो समग्र नेप्सेलाई हेरेर लगानीको चाहिँ योजना बनाउने कुरा बेकार हो। तपाईँ आफ्नो कम्पनीमा केन्द्रित हुनुपर्छ। र म 100वटा कम्पनीको सेयर किनेको छु, मेरो त 100वटा कम्पनी छ भन्ने कुराले नि तपाईँलाई सुरक्षाको ग्यारेन्टी गर्दैन होइन।
हजुर।
तपाईँको मूल्य बढ्दाखेरि पनि 50वटा कम्पनीको मूल्य बढेको हुन्छ, 50वटाको घटेको हुन्छ, तपाईँ पोर्टफोलियो सापो नापो बराबर होइन। यस्तो घटाइमा त अधिकांश कम्पनीको सेयरको मूल्य घटिदिन्छ होइन। त्यो भएर धेरै कम्पनीमा लगानी गर्दाखेरि पनि सुरक्षित भन्ने कुरा हुँदैन। अधिक डाइभर्सिफाई गर्नु पनि एउटा घातक छ। तपाईँले 4-5वटा कम्पनी, बढीमा 5वटा कम्पनी भन्छु म, राम्रो 5वटा कम्पनीमा लगानीलाई चाहिँ तपाईँले एकत्रित गर्नुभयो भने त्यसले राम्रो रिटर्न दिन सक्छ। अझ म 3वटा कम्पनी भन्छु, 3 विभिन्न फरक फरक सेक्टरको राम्रा 3वटा कम्पनी छनौट गरेर दीर्घकालीन लगानी गर्नुभयो भने तपाईँ बढी सुरक्षित हो।
उसमा ट्रेडिङ नै नगर्नु हो, ट्रेडिङ गर्नु लागि तपाईँसँग कला चाहिन्छ। कला के भने मूल्य माथि गएको बेलामा तपाईँले बेच्न सक्नु पर्यो, तल आएको बेलामा किन्न सक्नु पर्यो। मूल्य धेरै घट्यो, तपाईँलाई धेरै घाटा छ भने होल्ड गर्न सक्नु पर्यो। तपाईँले मूल्य माथि गएको बेलामा बेच्न सक्नु भएन भने लुडो खेल्दा जब माथि जाँदै जाँदै गर्दा सर्पको मुखमा तपाईँ पर्नुहुन्छ नि, त्यसपछि आउने तपाईँ तलै हो, होइन? लौ घट्यो, बर्बाद भयो, सिद्धियो भनेर तपाईँले आफ्नो पोर्टफोलियो लगभग रित्तो बनाएर चाहिँ बेचेर भाग्नुभयो भने फेरि मूल्य माथि जाँदाखेरि तपाईँसँग सेयर हुँदैन, तपाईँ फेरि रित्तो हुन सक्नुहुन्छ, होइन?
हजुर।
धेरै मूल्य घट्नुभन्दा अगाडि तपाईँ थोरै घाटामै तपाईँ निक्लिन सक्नुभयो भने तपाईँले त्यहाँ घाटा कम गर्ने जुक्तिले तपाईँलाई बचाउन नि सक्छ। धेरै आइडियाहरू छन्।
हजुर।
त्यही भएर अब कुन बाटो जाने, आम लगानीकर्ताको कुरा गर्दाखेरि कुन बाटो जाने त, के गर्ने त? मैले भनेकै कुरा मात्रै चाहिँ भन्दाखेरि पनि त्यहाँ घात हुन सक्छ, होइन? मेरो पनि कुरा सुन्नुहोस्, तर आफ्नो निर्णय गर्नुहोस्।
हजुर।
तपाईँको निर्णय गरेर तपाईँले सही ढङ्गले लगानी गर्नुभयो, सही ढङ्गले फाइदा सुरक्षित गर्नुभयो भने त्यो तपाईँकै पैसा हो। तपाईँ पुँजीगत लाभमा मात्रै आधारित भएर काम न काजका कम्पनीमा मात्रै लगानी केन्द्रित गरेर जाने कि पुँजीगत लाभ र लाभांश दुवै दिने कम्पनी हेर्ने, के गर्ने? अब कतिपय मान्छे त बुम बुम भन्दै चाहिँ काम न काजका कम्पनी 70 रुपियाँ, 60 रुपियाँ, 50 रुपियाँ नेटवर्थ भएको कम्पनीको मूल्य 1500 2000मा नि किनिरहेछन्, होइन?
हजुर।
कतिले त्यो किनेर नाफा गरे होला, जोगिए होला, कति फेरि चाहिँ आएर 1500 पुगेको कम्पनी 200-300मा झर्छ अनि फेरि त्यहाँ गुमाउँछ, होइन? अब त्यो पनि चाहिँ कुनै चाहिँ लगानीको एउटा मोडल होइन, होइन? तर त्यही फलो गर्नेले केही सीमित व्यक्तिले त कमाएछन्, मैले त कमाएको छु भन्ने उहाँहरूलाई हुन्छ, अधिकांशले गुमाएका हुन्छन्। यो ठाउँै त्यस्तो हो। 95% मान्छेहरू गुमाएर चाहिँ एकदम रुवावासी गरिरहेको हुन्छ, सीमित मान्छेहरूले कमाइरहेको हुन्छ। यो ठाउँै त्यस्तै हो, होइन? अनि यसले त चाहिँ 5% मान्छेको लागि मात्रै कुरा गर्यो भनेर जब आरोप लाउँछन् नि, ठाउँै त्यस्तै हो त।
हजुर।
एउटामा कमा हुन्छ, अर्कोमा गएर फस्दिन्छ। यहाँ टेक्छु म, ठिक छ भन्छु, अगाडि जान्छु, अगाडि चाहिँ यस्तो दलदलमा परेर वासै भाँसिएर म चाहिँ लौ न आऊ बचाउन आऊ भनेर चाहिँ मैले कराउनु पर्ने, अरूको सहयोग माग्नुपर्ने यस्तो ठाउँमा पनि पुग्छु। तर यो पुँजी बजारमा म फसेँ भने मलाई बचाउन कोही पनि आउँदैन।
हजुर।
यो स्वार्थी ठाउँ हो। त्यही भएर मैले नै सही ठाउँमा टेक्नुपर्छ, सही कम्पनी छनौट गर्नुपर्छ, सही ढङ्गले लगानी गर्नुपर्छ, सही ढङ्गले नाफा सुरक्षित गर्नुपर्छ। यो चाहिँ सही उपाय हो।
हजुर। अब कार्यक्रमको अन्त्यतिरै आइसक्यौँ सर हामी। हजुरको यत्रो लामो एक्सपिरियन्स छ बजारमा। हजुरले अहिले पनि भन्नुभयो पोर्टफोलियो डाइभर्सिफाई गर्नु पर्यो, राम्रा कम्पनीहरू अथवा सेक्टरहरू चुज गर्नु पर्यो। आम लगानीकर्ताले बजार घट्दा पनि के कस्ता सेक्टरहरू चाहिँ चुज गर्नुभयो भने लगानी कम्प्लिटली डुब्दैन र उहाँहरूले फेरि लगानी गर्न सक्नुहुन्छ त?
यसमा चाहिँ यही नै सूत्र भन्ने छैन, हैन? मैले जसरी कमाइरहेको छु अर्कोले पनि त्यसै गर्दा कमाउन सक्छ भन्ने ग्यारेन्टी पनि छैन। तर आम सर्वसाधारण लगानीकर्ता जो पुँजी बजारमा लगानी गरेर कमाउन चाहन्छन्, गुमाउन चाहँदैनन् भने उनीहरूका लागि केही सेक्टरहरू छन्।
हजुर।
जस्तो एउटा म्युचुअल फन्ड, म्युचुअल फन्ड 10 रुपियाँ, 10 रुपियाँभन्दा कममा प्रति इकाइ मूल्यमा अहिले जति पनि पाइन्छ, त्यसमा तपाईँले 4-5 वर्षसम्मको लागि लगानी गर्नुभयो भने त्यसबाट सर्टेनली तपाईँले लाभ प्राप्त गर्नुहुन्छ।
हजुर।
ब्याङ्कको ब्याजदर हाराहारी अथवा त्योभन्दा बढी नै तपाईँले लाभ प्राप्त गर्नुहुन्छ र योजना अवधि सकिएपछि आफूले त्यो इकाइ बेचेर अथवा इकाइ बापतको पैसा फिर्ता पाएर तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। अर्को ब्याङ्कहरूको डिभेन्चरको कुरा छ। 7-8%मा ब्याङ्कहरूले डिभेन्चर बेचे, सरकारले ऋणपत्र बेच्यो। त्यस्तामा लगानी गर्दाखेरि पनि तपाईँको पुँजी क्षय नहुने, लास्टमा चाहिँ त्यो फिर्ता हुँदाखेरि तपाईँको चाहिँ ब्याजसहित आउने अथवा 6-6 महिनामा ब्याज पाउने हुँदाखेरि तपाईँ सुरक्षित हुन सक्नुहुन्छ।
हजुर।
अर्को राम्रा कम्पनीहरूको आइपिओ तपाईँले लामो समय होल्ड गरेर राख्नुभयो भने पनि, हैन, आइपिओमा लगानी गर्नुभयो, आइपिओ होल्ड गरेर राख्नुभयो भने नि तपाईँको लगानी सुरक्षित हुनसक्छ। अथवा सेयर बजार एकदम गिरावट आएको बेलामा अङ्कित मूल्य हाराहारी अथवा प्रति सेयर नेटवर्थभन्दा तलै पाउने राम्रा कम्पनीको सेयर तपाईँले लामो समयको लागि चाहिँ किनेर होल्ड गरेर राख्नुभयो भने पनि तपाईँ सुरक्षित हुन सक्नुहुन्छ, हैन?
हजुर
यस्ता कयौँ उपायहरू छन्। के गर्ने भन्ने कुरा मैले भन्नु, तपाईँले छनौट गर्नु पर्यो कुन बाटो जाने। अब ट्रेडिङ गर्छु म, सेयरको व्यापार गर्छु, सेयर किन्छु बेच्छु भनेर 72 घन्टामा म खातामा आउँछु, नाफा गर्छु, बेच्छु, हैन? 3 दिनमा चाहिँ आउँछ, 5 दिनमा आउँछ, बेच्छु, मेरो 1 लाखबाट 1.5 लाख, 1.5 लाखबाट 2 लाख यसरी हुँदै जान्छ भनेर योजना बनाउने हो भने त्यो योजनाले काम नगर्न सक्छ।
हजुर
ट्रेडिङ चाहिँ एकदम रिस्की कुरा हो। अनि म धेरै लोन लिएर, आफ्नो क्षमताभन्दा बढी लोन लिएर, यताबाट सापट्टि लिएर, यताबाट लिएर, ब्याङ्कबाट लिएर, सबैतिरबाट लोन लिएर पैसा हालेर झ्याप्प म चाहिँ कमाउँछु भनेर सोच्यो भने त्यो पनि नहुन सक्छ। तर कतिपय बेलामा आफूसँग थोरै पुँजी हुँदा लोन लिएर यहाँ हालेर कमाएका मान्छेहरू पनि छन्, लोनैबाट उठेर राम्रो गरेका मान्छेहरू पनि छन्, है।
हजुर
यही नै रोल मोडल हो भन्ने चाहिँ छैन, हैन? कोही चाहिँ 1 लाख रुपियाँ लगानी गरेर अरबपति भयो भन्ने समाचार पढेर उसको सफलताको कथा हेरेर हामी पनि त्यसै गर्न सक्छौँ भन्ने होइन।
हजुर
कोही अरबपतिबाट रोडपति भयो भन्दैमा सबै रोडपति पनि हुँदैन, हैन? त्यो भएर के भन्ने, हैन? कुनै यस्तो सूत्र छैन। तपाईँ यो जोखिमको क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ। आम सर्वसाधारण लगानीकर्ताले के बुझ्न पर्यो भने यो पुँजी बजार जोखिमको क्षेत्र हो, यहाँ फाइदा पनि छ र यहाँ गुम्न पनि सक्छ, म डेन्जर जोनमा छु है, हैन भनेर आयो र आफूले राम्रो चाहिँ रणनीति बनायो, जोखिम वहन क्षमता बलियो बनायो र चाहिँ राम्रोसँग लगानी गर्यो भने यसबाट राम्रो हुन सक्ने चान्स पनि धेरै छ।
हजुर
लखपतिबाट करोडपति हुन सक्ने सम्भावना पनि उत्तिकै छ, हैन?
हजुर।
र मान्छे चाहिँ अरूको लयलयमा हिँड्यो, जथाभावी गर्यो भने चाहिँ भएको पैसा पनि क्षय भएर मान्छे जोगी भएर हिँडेका, हिँड्नुपर्ने, हिँड्न सक्ने स्थिति पनि यहाँ छ।
सोविचार र सोविवेकले नै लगानी गरौँ।
हो, एकदम एकदम अरूको लयलयमा लाग्दै नलाग्नुहोस् है। मैले चाहिँ यो भन्छु हरेक लगानीकर्तालाई, अरूको लयलयमा नलाग्नुहोस्, धैर्यता राख्नुहोस्। धैर्य हुने मान्छेले नै यो पुँजी बजारमा जित्न सक्छ र छिटो गर्ने मान्छेले पनि जित्न सक्छ। धैर्य हुने एउटा पक्ष छ, छिटो गर्ने। कुनै कम्पनीको मूल्य सर्किट लाएर माथि गइरहेको थियो, उसलाई 30, 40, 50% फाइदा छ भने त्यो चाहिँ एकदम सर्किट लागेको बेला उच्च मूल्यमा बेचेर एकदम छिटो चाल चालेर उसले बेचेर आफू बाहिर सुरक्षित निक्लिन सक्यो भने त्यो सुरक्षित हुने एउटा उपाय हो। एकदम चलाखी चाहिन्छ त्यसमा, आँट पनि चाहिन्छ। 50% बढ्यो, अब त 100% नपुगिकन म बेच्दिनँ भनेर कोही मान्छे बस्यो, धैर्यताको त्यहाँ उल्टो परिणाम आउँछ, हैन? 50 त बढ्यो, अब 100% बढ्छ भनेर बस्दाखेरि 0%मा गएर उल्टो माइनस लागेर खल्ती खलास भएको पनि हुनसक्छ। त्यही भएर कस्तो बेलामा धैर्य गर्ने, कतिसम्म लोभ गर्ने विचार गर्नु पर्यो।
लोभ गर्न भएन धेरै।
यहाँ त मूल्य बढ्दै जाँदाखेरि भो भो मलाई पुग्यो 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 भनेर मुटु मिचेर चाहिँ सेल बटन थिच्न सक्नुपर्छ, एकदम छिटो गर्न सक्नु पनि पर्छ।
हजुर।
खेलाडीले खेलाएका कतिपय स्टकमा त आँखा झिमिक्क माल गायब हुन्छन्, उता बाई अर्डर हटिसकेका हुन्छ, एकैछिनमा किन्ने किन्ने भएका ठाउँमा एकैछिनमा बेच्ने बेच्ने हुन्छ, किन्ने कोही पनि हुँदैन। यस्तो ठाउँ हो कि। त्यही भएर छिटो गर्न सक्नुपर्ने एउटा अवस्था छ, धैर्य गरेर बस्नुपर्ने अर्को अवस्था छ। के गर्ने, अन्यल हुनसक्छ नि, त्यो बेलामा तपाईँले डिसिजन लिने हो।
सोविचार सोविवेकले जे हुन्छ त्यही गर्ने।
हो, मैले भनेर ए होल्ड गर्नुहोस्, 50% बढ्यो, अरू 100% बढ्छ, नबेच्नुहोस् भनेर मैले भनेँ भने मेरो कुरा हिँड्नु भने त्यो घातक हुनसक्छ। अथवा अहिले बेचिहाल्नुहोस् भनेर भन्दा मैले भनेर बेचिहाल्यो, घाटैमै बेच्यो, लाखौँ रुपियाँ चाहिँ घाटा भयो, एकैछिनपछि सेयरको मूल्य हुरुहुरु बढेर माथि पुग्यो, अब मलाई गाली गर्ने त होला नि। त्यही भएर आफ्नो विचार गर्नु, मैले भने आधारमा किनबेच नगर्नुहोस्, अरूले भने आधारमा किनबेच नगर्नु। तपाईँको सम्पत्तिको मालिक तपाईँ हो, फाइदा भए तपाईँलाई हुन्छ, घाटा भए तपाईँले बेहोर्नुपर्छ। तपाईँ डुब्नुभयो भने बचाउन कोही पनि आउँदैन र तपाईँले कमाउनु भयो भने मलाई भागले भन्दै कोही पनि आउँदैन। सरकारलाई तिर्नुपर्ने राजस्व तिर्नुहोस्, ब्रोकरलाई तिर्नुपर्ने कमिसन तिर्नुहोस्, आफ्नो लगानी चाहिँ सुरक्षित रूपमा तपाईँले बाहिर निकाल्न सक्नुहुन्छ।
सुरक्षित गर्नु पर्यो।
ठाउँ यस्तो हो।
हजुर, आफ्नो व्यस्त समयबाट हाम्रो लागि छोटो समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद, यहाँसम्म आएर मलाई कुरा राख्ने अवसर दिनुभयो। तपाईँहरूको यो च्यानलको पनि प्रगतिको कामना गर्छु।
हजुर, हस्, धन्यवाद सर।
हाम्रो अर्थ साझा अर्थ, साझा अर्थ सबैको साझा भएर जान सक्नुहोस्, मेरो शुभेच्छा छ।
साझा अर्थ। हजुर।